सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारमा सबैभन्दा महत्त्वपूर्ण तीनटा कुराहरू छन् जसलाई हामीहरूले राम्रोसँग जान्न सक्यौँ भने हाम्रो मनुष्य जीवन सफल हुन्छ। त्यो तीनटा कुराहरू हो, एउटा आत्मालाई छर्लङ्ग जानिरहन सक्नु, अर्थात् आत्मालाई राम्रोसँग दर्शन सधैँ गरिरहन सक्नु, त्यस्तो उपाय यो एउटा हो भने अर्को चाहिँ नै के भने यो संसारको सृष्टि कोबाट भएछ भन्ने कुरा यथार्थ जान्ने, यथार्थ जान्न सक्नु। र तेस्रो कुरा हो मुक्ति रूपले अर्थात् भगवान रूपले अर्थात् ब्रह्म रूपले कसरी रहिरहन सकिन्छ। यो तीनटा कुरा अत्यन्त महत्त्वपूर्ण छन्। यसबारेमा यही कार्यक्रमले यही एफएमबाट यही समयमा यो दैनिक कार्यक्रममा प्रस्तुत गर्न अर्थात् वर्णन गर्न सक्षम छ, सरल रूपमा र स्पष्ट रूपमा। पहिलो कुरा आत्मालाई कसरी अनुभव गर्न सकिन्छ भन्ने सन्दर्भमा, किनभने आत्मा त सबैभन्दा महान हो, आत्मालाई दर्शन गर्न सक्नु हो सबैभन्दा ठुलो कुरा पाउन सक्नु र मनुष्य जीवन सफल हुनु। त्यसको उपाय के छ भने साधारण रूपमा बुझ्नलाई जस्तो एउटा ठुलो गोदाम कोठाको हामी कल्पना गरौँ, अर्थात् हामीसँग एउटा ठुलो गोदाम छ, कोठा, त्यो कोठा खाली छ, मानौ त्यो कोठा अहिले खाली छ। त्यो खालीको बेला त्यहाँभित्र भएको जो खाली जसलाई आकाश भनिन्छ त्यो आकाशलाई हामीले चिन्न प्रयत्न गरौँ। अर्थात् कोठा खाली छ, जुन खाली हो त्यो खालीको अनुभव त आकाशको अनुभव हो। जस्तो हामी आफ्नो घरको माथि हेऱ्यौँ भने खुल्ला आकाश देख्छौँ, त्यहाँ त खाली छ। र खालीको जो हो अवस्था त्यो आकाशको अवस्था हो। त्यस्तै खाली कोठाको जो आकाशको अनुभव छ त्यो आकाशको अनुभव, कोठाभित्र रहेको आकाशको अनुभवलाई हामीले राम्ररी पहिला चिनौँ, हामीले चिनियो। अब त्यो गोदाम कोठामा हामीले कुनै चिजले भरिदिउँ, अर्थात् धानको बोराले हामी भरिदियौँ त्यसलाई। अब त्यहाँ के भयो भने कोठामा धानै धान भयो। अब कोठाभित्र के छ भन्दा धानै धान छ, धानले भरिएको छ, धानदेखि अरू छैन। अब फेरि त्यो धानलाई हामी सबै त्यहाँबाट हटाइदिउँ, त्यहाँबाट निकालिदिउँ, खाली गरिदिउँ। खाली गरेपछि हामीले के पाउँछौँ त्यहाँ? त्यहाँ धान त पाउँदैनौँ, किन खाली भइसक्यो। अब त्यहाँ त के छ भने खाली आकाश छ। अब त्यो खाली आकाशलाई हामीले खोजिरहनु परेन, किनकि त्यो खाली आकाश त खाली हुने बित्तिकै आकाशको अनुभव त भइहाल्यो हामीलाई। ठिक त्यस्तै कोठामा धानले भरि भराउ भए जस्तै हामी भित्र विश्व ब्रह्माण्डले भरि भराउ छ, संसारले भरि भराउ छ। त्यसकारणले हाम्रो यति बेलाको अनुभव के छ भने संसारै संसारको अनुभव छ। अर्थात् अनेक दुःख, अनेक चिन्ता, अनेक डर, कता कति सुखको यस्तो अनुभव हामीलाई छ। हामी संसारमा लिप्त भएर सरी संसारलाई, विश्व ब्रह्माण्डलाई देखिरहनुको कारणले, किनकि विश्व ब्रह्माण्डभित्रको अनुभव जो छ त्योभन्दा अर्को अनुभव हामीलाई छैन यति बेला, किनभने भरिभराउ त संसारै संसार छ, विश्व ब्रह्माण्डै छ। हुनाले अब धान छैन कोठामा, त्यस्तै विश्व ब्रह्माण्डलाई हामीले हटाइदियौँ, किनभने आफैले ल्याएको आफैले हटाइदियौँ। अथवा हामी कल्पना गरौँ विश्व ब्रह्माण्ड हामीसँग छैन, शरीर संसार छैन, शरीर संसारको भावना हामीसँग छैन, यति बेला खाली छ। जस्तो धान खाली भएपछि कोठा खाली भयो, त्यस्तै हाम्रो यो शरीर संसारलाई हामीले अहिले अभाव गऱ्यौँ, खाली गरिदियौँ। अब यो जो खालीको जो अनुभव हो, यो खालीको अनुभव आत्माको अनुभव हो। अब आत्मालाई खोजिरहनु पर्यो, आत्मा कसरी पाइएला, कहाँ पाइएला, कुन प्रकारले पाइएला, कुन साधनबाट पाइएला, कतातिरबाट पाइएला, कसले भनेर पाइएला, कहाँ गएर पाइएला भन्नु परेन। जस्तो धानले खाली गरेपछि त्यो आकाश स्वतः हाम्रो अनुभवमा आउँछ, ठिक त्यस्तै यो अनात्म रूप विश्व ब्रह्माण्डको हामीले अभाव गर्ने बित्तिकै जो हामीलाई शुद्ध अनुभव हुन्छ, त्यो शुद्ध अनुभव केवल आत्माको हो, जुन आत्मा अमर अजर परिपूर्ण छ। यसरी हामीले आत्मालाई सधैँ दर्शन गरिरहन सक्छौँ। यद्यपि यो आँखाले देखिने विषय होइन, यो अनुभवको विषय हो र हामीले सधैँ अनुभव गरिरहन सक्छौँ। खालि हामीले यसको याद गरिरहनु पर्यो, यो दृष्टान्तलाई याद गरिराख्नु पर्यो, यसलाई सम्झिराख्नु पर्यो। यसरी सम्झिरहनुबाट हाम्रो स्थिति के हुन्छ भने आत्माको दर्शन स्वतः भइरहेको हुन्छ। हामी आत्मा रूपले रहिरहेका हुन्छौँ। यो यथार्थ हो, यसमा कुनै शङ्का गर्नु पर्दैन, यो निश्चित कुरा हो। किनभने आत्मा त अनादिदेखि सनातनदेखि छँदैछ, यसको अभाव कहिले पनि छैन। अभाव कसरी भयो भने हामीले शरीर संसार खडा गरेर त्यही शरीर संसारले छेकिदिएको हो। छेकेर आत्माको अनुभवको बदला हामीलाई शरीर संसारको अनुभव हुन गएको हो। अब हामीले त ज्ञानपूर्वक सारा अनात्मा हो, जड हो भनेर हामीले खाली गऱ्यौँ, परिवर्तनशील हो, नाशवान हो भनेर हामीले आफ्नो समयमा नाश हुनुको पहिले नै हामीले विवेक बुद्धिद्वारा, ज्ञानद्वारा हामीले अभाव गर्थ्यौँ। यसरी अभाव गरेपछि साक्षात आत्माको अनुभव भइरहन्छ। यसरी हामीले आत्मालाई अनुभव गरिरहन सधैँ सक्ने हुन्छौँ, पहिलो कुरा। अब दोस्रो कुरा, यो विश्व ब्रह्माण्ड सृष्टि कोबाट भयो भन्ने सन्दर्भमा अब हाम्रो स्थिति यसअघि कहाँसम्म पुगेको छ भने हामी आत्माको अनुभवमा पुगेका छौँ। किनभने त्यहाँ शरीर संसार त को अनुभवको बदला हामीले शरीर संसारलाई अभाव गरेको हुनाले त्यो अभावमा त आत्माको सद्भाव त भइहाल्छ, आत्माको अनुभव त भइहाल्छ। अब त्यो जो आत्मा हो, त्यो आत्मा हो ईश्वर। जो अहिले आत्माको अनुभवको कुरा हामी गरिरहेका छौँ, त्यो आत्माको अनुभवको कुरा हो ईश्वरको अनुभव। अब यति बेला हामी ईश्वर रूपले रहेका छौँ, किनभने आत्माको दर्शन गरिरहेका छौँ। अब ईश्वरको अर्थ के हुन्छ भने त्यो मायावी वासनासँग अर्थात् समष्टि वासनासँग मिलेको जो माया हो, किनकि मायाको अर्थ हो समष्टि वासनासँग मिसिएको, जोडिएको जो वस्तु हो त्यसलाई चाहिँ माया भनिन्छ। अब यो माया जो छ, माया स्थानीय ईश्वर अर्थात् ईश्वर भन्नाले माया संयुक्तलाई मानिएको हुन्छ। अब यस्तो ईश्वरले मायासँग मिलेर अर्थात् हामी आत्मामा पुगेको हुनाले, आत्माको अनुभव गरिरहेको हुनाले, त्यस कारणले हाम्रो स्थिति ईश्वरमा भइराखेको हुनाले समष्टि वासना सहित हामीले सृष्टि गर्न सुरु गर्यौँ, अर्थात् आफूले नै सृष्टि गर्न लाग्यौँ। कुन रूपले भन्दा ईश्वर रूपले, माया संयुक्त रूपले, माया संयुक्त रूपले ईश्वर रूपले अब सृष्टि सुरु हुन लाग्यो। त्यसैले सृष्टि हुने रहेछ आफैबाट, त्यो आफू भनेको ईश्वर, मायासँग मिलेको ईश्वर हुनाले यो सारा विश्व ब्रह्माण्ड जो चाहिँ नि खडा भएको छ त्यो आफ्नै कारणले रहेछ। अर्थात् हामी केवल भगवानमा स्थित रहन्थ्यौँ भने, अर्थात् ब्रह्ममा मात्र स्थित रहन्थ्यौँ भने, यदि समष्टि वासना समेत रहित भएर बस्थ्यौँ भने त्यति बेला सृष्टिको प्रसङ्ग आउँदैन थियो। अब हामीले मूल स्वरूप जो ब्रह्म हो, जो भगवान हो, त्यसबाट हामी केही खसेर समष्टि वासनासँग युक्त भएर ईश्वर भावमा हाम्रो स्थिति आएकोले अब त्यो ईश्वरको हैसियतले हामीले सृष्टि गर्न लाग्यो। त्यसैले यो सृष्टि आफैबाट भएको हुनाले अब यो सृष्टिकर्ता जो हो, यो कर्ता भाव अथवा भोक्ता भाव, यो कर्ता भाव भोक्ता भावको लाई प्रकाश गर्नेवाला प्रकाशक जो साक्षी ईश्वर हो, त्यो साक्षी ईश्वर हाम्रो जो हैसियत हो, किनकि हाम्रो सृष्टि गर्ने क्षमता भएको हुनाले हामी सृष्टि गऱ्यौँ। अब हामी त्यो सृष्टि गर्ने स्थानीय जो ईश्वर हो, जो साक्षी हो, जो सारा कर्ता भोक्तालाई प्रकाश गर्नेवाला जो हैसियत हो साक्षीको, अब हाम्रो यथार्थमा यद्यपि हामीले सृष्टि कोबाट हुँदो रहेछ भन्ने कुरा हामी जान्यौँ, त्यो चाहिँ नि ईश्वरको हैसियतमा, समष्टि वासनायुक्त ईश्वरको हैसियतमा जो आफू सुरुमा थियो त्यही आफूबाट भएको रहेछ भन्ने कुरामा हामी निश्चिन्त भएर यसलाई यथार्थ जानेपछि अब तेस्रो के छ भने हाम्रो मुक्तिको प्रसङ्ग छ। मुक्त भएर कसरी रहने, त्यो त ब्रह्मभावमा रहेर मात्रै हुन्छ, अर्थात् भगवान भावमा रहेर मात्रै हुन्छ। अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि यो सृष्टि गर्ने जो ईश्वर हो, अब त्यो सृष्टि गर्ने ईश्वर जो हो, अब सृष्टिपट्टि नलागेर सृष्टिको मूल जो आफू ईश्वर हो, जो साक्षी हो, जो चितजड ग्रन्थीबाट जड रहित केवल चित रूपमा रहिराखेको जो आफू हो, अब यस रूपमा पनि नरहेर हामी फेरि माथि चढ्नुपर्छ। त्यो माथि भनेको ब्रह्ममा लिनुपर्छ। अर्थात् ईश्वर भाव, समष्टि वासनायुक्त ईश्वर भाव रहित भयो कि हाम्रो स्थिति ब्रह्ममा पुग्छ। हाम्रो स्थिति केवल भगवानमा पुग्छ, किनकि त्यहाँ कुनै वासना हुँदैन, निर्वासनिक स्थिति हुन्छ। त्यो निर्वासनिक केवल ब्रह्मको स्थिति, अर्थात् केवल भगवानको स्थिति, त्यो मुक्त स्थिति। यसरी हामी सृष्टिको कारण जानेर अनि सृष्टिको अधिष्ठानता आफै भइयो ईश्वर रूपले। अब त्यो ईश्वर भावबाट पनि रहित भएर, किनकि ईश्वर भावमा त वासना छ, यो त अहङ्कार भावबाट आउँछ, किन अहङ्कार भनेको त वासना सहितलाई अहङ्कार भनिन्छ, अहङ्कार हुँदा वासना रहेको हुन्छ। त्यसैले यो ईश्वर भाव भन्नु, अहङ्कार भाव भन्नु, चितजड ग्रन्थि भन्नु, संवेदन भाव भन्नु, साक्षी भाव भन्नु, यो त एक स्तरीय, यो त देवता स्तरीय हो। अब मुक्तिको लागि त त्यसबाट पनि हामी फड्को मार्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यो हो, आफू त साक्षी रहित हो, संवेदन रहित हो, चितजड ग्रन्थि रहित हो, मायावी ईश्वर रहित हो भनेर हामीले यसबाट पनि हामी पार भएपछि, अर्थात् सर्व उपाधि रहित, सर्वगुण रहित, सर्वदृश्य रहित भएपछि हाम्रो स्थिति स्वतः ब्रह्ममा हुन जान्छ, अर्थात् केवल भगवानमा हुन जान्छ। यो भगवानमा स्थिति हो, मुक्त रूपले रहिराख्नु। अब यो स्थितिमा केवल ब्रह्म भाव, भगवान भाव मात्रै रहन्छ, न मानिस भाव रहन्छ न देवता भाव रहन्छ, यहाँ केवल भगवान भाव मात्रै रहन्छ। यहाँ केवल आनन्दै आनन्द, सच्चिदानन्द मात्रै छ यहाँ। यसरी हामीले यो जो जीव भाव छ, दुखी सुखी भाव, त्यसलाई हामीले साक्षी ईश्वरलाई समातेर हामी त्यसलाई उल्लङ्घन गर्न सक्छौँ। फेरि साक्षी ईश्वर जो सृष्टिकर्ता हो, त्यो भावलाई पनि हामी छाडेर हामी ब्रह्ममा स्थित भएपछि हामी चाहिँ सदाकालीन सनातन परिपूर्ण परब्रह्म रूपले आनन्दै आनन्दमा हाम्रो स्थिति हुन जान्छ। यसरी सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जान्न सक्छौँ र लिइरहनुपर्छ, यसबाट परम लाभ छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।